दीर्घकालीन सोच 2075 सालदेखि 2100 सम्मको समृद्ध नेपाल सुखी नेपाली भनेर तय भइसकेको छ र अन्य आवधिक योजनाहरू त्यसैभित्र जान्छन् र त्यसभित्र सुखका 6वटा र समृद्धिका 4वटा सूचकहरू छन्। त्यो सुखको सूचक अन्तर्गत एउटा स्वस्थ र सन्तुलित पर्यावरण भन्ने छ। त्यही सूचकलाई पछ्याएर हामीले आवधिक योजना 16औं योजना तयार गरेका छौँ र 16औं योजनामा त्यो योजनालाई जम्मा जम्मी 13वटा थिममा रहेर विभाजन गरिएको छ। ती 13वटा मध्ये 4वटा चाहिँ यो विषयसँग सम्बन्धित छन्। एउटा जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने रहेको छ। यसभित्र मुख्य गरेर यो पोल्युटर्स पे लागू गर्ने भन्ने विषय उल्लेख भएको छ र यो एक्जिक्युटिभ मिनिस्ट्री र निकायहरूलाई यही नीतिमा रहेर कानुन छैन भने कानुन बनाउन मिल्ने बेहोरा म अनुरोध गर्दछु, किनभने यो राज्यले स्वीकार गरिसकेको विषय हो। त्यस्तै अर्को योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास भन्ने छ र यसमा सहर र गाउँ बिचको रिलेसन र बढ्दो सहरीकरण र यसले ल्याएका प्रदूषण लगायतका कुराहरू यसमा उल्लेख गरिएको छ। त्यस्तै गुणस्तरीय भौतिक पूर्वाधार विकास र सघन अन्तराबद्धता भन्ने अर्को यो विषयसँग सम्बन्धित विषय छ र अर्को दिगो विकास लक्ष्य कार्यान्वयन भन्ने रहेको छ। र यो अन्तर्गत रहेर हामीले काम गर्दाखेरि राष्ट्रिय योजना आयोगलाई अहिले प्राप्त भएका दुईटा काम छन् हजुर। एउटा स्थानीय तहमा यो समपूरक र विशेष अनुदान पठाउने विषय छ र कस्तो खालका आयोजनाहरूमा बजेट दिने भन्ने सन्दर्भमा यो वातावरणीय स्वच्छता कायम गर्ने खालका योजनाहरूलाई समावेश गर्ने अरू कुराहरूका अतिरिक्त त्यो विषय पनि उल्लेख छ र हामीले इभ्यालुएसन गर्दाखेरि त्यस्ता खालका प्रोजेक्टहरूलाई प्रायोरिटीमा राखेर यो अनुदानहरू वितरण गर्ने गरेका छौँ।